बनाएको ऱ्याम्प सबै बिग्रियो। अहिले चाहिँ
त्यो त क्षय नै भयो नि त।
यता गएर यता राखिदिनु भयो।
धेरै प्रतीक्षापछि यो अत्याधुनिक पर्यटन मैत्री र अपाङ्गता मैत्री टोयलेटको निर्माण हुन गयो। हुन त कन्स्ट्रक्सन पिरियड त्यति लामो होइन, तर हामीले त्योभन्दा अगाडि गर्नुपर्ने प्री बिडिङदेखि लिएर यसको ठाउँ सेलेक्सन आदि इत्यादि विधि पुर्याउनमा चाहिँ अलि समय लाग्यो। तसर्थ अलि लामो समय चाहिँ लाग्यो, तर अन्ततोगत्वा यो निर्माण सम्पन्न भयो। यसको लागि यसमा संलग्न हुनुहुने हाम्रो सम्पूर्ण प्राविधिक मित्रहरू, परामर्शदात्री, ठेकेदार र दरबार हेरचाह अड्डाका सम्पूर्ण व्यक्तिहरूमा मेरो हार्दिक धन्यवाद मैले अर्पण गरेँ। तपाईँले निकै राम्रो काम गर्नुभयो र अन्ततोगत्वा एउटा राम्रो टोयलेटको निर्माण भयो। अब यो टोयलेटको विशेषताको बारेमा हाम्रो प्राविधिक मित्रले, प्रमुख प्रशासकीय अधिकृतज्यूले भनिसक्नुभयो, तसर्थ मैले त्यसमा खासै थप्नुपर्ने आवश्यकता छैन। तर मेरो सन्धि सर्पण भनेको चाहिँ उद्घाटन भयो। अब यसलाई चाहिँ कसैले पनि हे भन्न नसक्ने गरी, जतिसुकै लामो सास ताने पनि नगनाउने गरिकन यो टोयलेटलाई चाहिँ कन्डिसनमा राख्नुपर्छ। यसको निमित्त दरबार हेरचाह अड्डाले चाहिँ विशेष रूपमा कार्य गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध भयो र यसमा ललितपुर महानगरपालिका सहकार्य गर्न त तयार नै छ। ललितपुर महानगरपालिकाले स्मार्ट टोयलेट बनाउने एउटा हामीले अभियान सुरु गऱ्यौँ। सो अभियान अन्तर्गत हामीले धेरैवटा टोयलेटहरू बनायौँ र त्यो मध्येमा पनि हामीले एउटा ल्याटेस्ट एउटा टेक्नोलोजीको रूपमा हामीले चाहिँ कुनै पनि टोयलेट बनाउँदाखेरि त्यो टोयलेटमा चाहिँ ती नजिकै एउटा नुहाउने कक्ष पनि राख्ने भन्ने हाम्रो ठहर भयो र सोही बमोजिम हामीले थुप्रै ठाउँमा बनाइएका टोयलेटहरूमा नुहाउने कक्ष पनि राख्यौँ। तर यहाँ चाहिँ त्यसको आवश्यकता रहेन, किनभने यो चाहिँ पर्यटन मैत्री भएको हुनाले, पर्यटक मैत्री भएको हुनाले त्यसको हामीले त्यति आवश्यक ठानेनौँ। तर यसलाई चाहिँ हामीले अपाङ्गता मैत्री भनेका छौँ। तर अपाङ्गता मैत्री भन्दै गर्दा यसको चाहिँ दरबार क्षेत्र, दरबारको प्राङ्गणमा छिर्दाखेरि गोल्डन गेट अथवा यता हौगलबाट छिर्दाखेरिको यो दुईवटा एक्सेस भन्दा हामीसँग अर्को एक्सेस नभएको हुनाले त्यहाँ चाहिँ पर्मानेन्टली ऱ्याम्प, यो चाहिँ मतलब ऱ्याम्पिङ बनाएर राखिराख्न चाहिँ उचित नभएको भन्ने पनि हाम्रो रिपोर्ट छ। तसर्थ जब जब यो ठाउँमा अपाङ्गता मैत्री कार्यक्रम हुन जान्छ अथवा अपाङ्गता भएका साथीहरू यहाँ भिजिट गर्नुहुन्छ, त्यो बेलामा चाहिँ हामीले यहाँ चाहिँ ऱ्याम्पिङ, स्टिल ऱ्याम्पिङ राखेर उहाँहरूलाई चाहिँ भित्र ल्याउनेछौँ। तसर्थ यो चाहिँ अपाङ्ग मैत्री त्यस अर्थमा हुन गएको छ। र यो भन्दै गर्दा अपाङ्गता मैत्री ऱ्याम्पिङ बनाउँदाखेरि यसको इन्टरनेसनल स्ट्यान्डर्ड छ, त्यो स्ट्यान्डर्डलाई चाहिँ हामीले कुनै पनि किसिमले बेन्डिङ गर्न पाइँदैन। त्यसमा चाहिँ कुनै पनि किसिमले चाहिँ त्यसमा इन्टरनेसनल स्ट्यान्डर्डभन्दा पृथक चाहिँ गर्नु हुँदैन भन्ने कुरा पनि मैले अनुरोध गरेँ, जानकारी मतलब सुझाव दिएँ। र यसको निमित्त पनि ललितपुर महानगरपालिका दरबार हेरचाह अड्डासँग चाहिँ सहकार्य गर्न हामी तयार छौँ। हामीसँग एउटा अनुभव छ कि हामीले 2 वर्ष अगाडि इन्टरनेसनल डिसेबिलिटी डेको दिनमा हामीले चाहिँ त्यो बेला काठको भेनिस्ताको एउटा टेम्पोररी हामीले ऱ्याम्पिङहरू बनायौँ र त्यो ऱ्याम्पिङ बनाइसकेपछि सुन्दरी चोक, केशव नारायण चोक, हिरण्यवर्ण महाविहार लगायत यहाँको सम्पदाहरू चाहिँ त्यो बेला त्यो दिन एकै दिनमा चाहिँ 562 जना अपाङ्गता भएका साथीहरूले चाहिँ अवलोकन गर्नुभएको थियो। त्यो पनि एउटा हाम्रो निमित्त राम्रो कुरा हो। तर त्यो बेलामा चाहिँ हामीले यो चाहिँ त्यही दिनको निमित्त मात्रै बनाएको कारणले त्यसलाई हामीले कन्टिन्यू गरेनौँ। तसर्थ अब हामीले चाहिँ एडहक बेसिसमा काम पर्दाखेरि तुरन्तै फिट गर्न मिल्ने स्ट्रक्चर हामीले बनाएर चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ यहाँहरू समक्ष निवेदन गरेँ। मैले यही अवस्थामा मैले चाहिँ अब श्रीमान सचिवज्यूको उपस्थितिमा एउटा मलाई कुरा भन्न अति रहर लाग्यो। हुन त उहाँ अब पहिला महानगरपालिका, तत्कालीन उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भएर निकै नेम एन्ड फेम कमाउनु भएको अफिसर हुनुहुन्छ। तसर्थ आजको यो कार्यक्रममा उहाँलाई सचिवको रूपमा बोलाएर हामीले संयुक्त उद्घाटन गर्न पाउँदा मलाई चाहिँ ज्यादै खुसी लागेको छ। तसर्थ आइदिनु भयो, धेरै धेरै धन्यवाद। तर मैले यही मौकामा एउटा थप प्रोजेक्टको बारेमा मलाई चाहिँ अलिकति यहाँहरूलाई जानकारी गराउने इच्छा भयो। यहाँलाई थाहा छ, विगत 18-20 वर्षदेखि यो पाटन दरबार क्षेत्र र यो मङ्गहिटीमा जब ठुलो पानी पर्छ यहाँ चाहिँ जलमग्न हुन्थ्यो, यो चाहिँ स्विमिङ पुल बन्थ्यो। पाटन यो मङ्गहिटी जुन हिटीमा चाहिँ मैले एउटा तपाईँलाई अर्को पनि जानकारी गराउँ, यो ठाउँ भनेको म यो स्कुलमा पढ्दा, यो चाहिँ पहिला स्कुल थियो, त्रिपुरमा विद्याश्रम थियो, यो भनेको कक्षा 3, यो भनेको कक्षा 4, यहाँ बिचमा चाहिँ उ थियो 3 कक्षा 4 कक्षादेखि लगाएर मतलब हामी 10 कक्षासम्म यहीँ पढेका थियौँ। त्यो बेलादेखि हामी चाहिँ यो मङ्गहिटीको चाहिँ पानी खाएर हुर्केको। तर विगत 15, 18, 20 वर्षदेखि यो ठाउँमा चाहिँ जब जब ठुलो पानी पर्छ त्यो बेलामा चाहिँ स्विमिङ पुल बन्छ र मङ्गहिटी पनि पुरा जलमग्न हुन्थ्यो र त्यसले गर्दाखेरि यहाँ चाहिँ पुरै स्विमिङ पुल हुन्थ्यो भनेर भइरहेको थियो। र यो पछिल्लो कालखण्डमा जब सामाजिक सञ्जाल आइपुग्यो र त्यसपछि म मेयर पनि भएँ। म मेयर भइसकेपछि सामाजिक सञ्जालमा चाहिँ अभ्यस्त हुने भाइ बहिनीहरूले त्यहाँ चाहिँ डुङ्गा चलाउँथ्यो, यहाँ चाहिँ डुङ्गा चलाउँथ्यो र मेरो फोटो टक्क राखेर मेयर साहब डुङ्गामा सयर भनेर चाहिँ टाइटल राखेर चाहिँ खिसी उडाउँथ्यो। तर त्यो चाहिँ मेरो कारणले भएको त होइन, विगत धेरै वर्ष अगाडिदेखिको। तर त्यसलाई चाहिँ हामीले by hook or by crook we have to solve this problem भनेर हामी लाग्यौँ। त्यो लाग्दै गर्दा हामीले एसियन डेभलपमेन्ट ब्याङ्कसँग हामीले सहकार्य गऱ्यौँ। एसियन डेभलपमेन्ट ब्याङ्ककै टेक्निकल सहयोग, टेक्निकल असिस्टेन्स र उहाँहरूकै यो हेरिटेज इम्प्याक्ट एसेसमेन्ट, उहाँहरूले चाहिँ दुईचोटि हेरिटेज इम्प्याक्ट एसेसमेन्ट गर्नुभयो। किनभने एसियन डेभलपमेन्ट ब्याङ्कको निमित्त पनि यो हेरिटेज साइटमा गर्न खोजेको यो यस्तो किसिमको प्रोजेक्ट चाहिँ पहिलो रहेछ। त्यसैले उहाँहरूको सन्धि सर्पण पनि कतै हामी फेल हुने हो कि भन्ने उहाँहरूलाई पनि डर रहेछ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ एकचोटि यो हेरिटेज इम्प्याक्ट एसेसमेन्ट HIA गरेर पुग्नेमा उहाँले चाहिँ दुई पटक गर्नुभयो र अन्ततोगत्वा यो प्रोजेक्ट फिजिबल भयो र यो प्रोजेक्ट चाहिँ सुरु गऱ्यौँ। ललितपुर महानगरपालिकाको 20% कन्ट्रिब्युसन र एसियन डेभलपमेन्ट ब्याङ्कको 80% कन्ट्रिब्युसन र जसको प्राइस रह्यो 54 करोड। यो चाहिँ लोन होइन, यो चाहिँ ग्रान्ट हो। हामीले त्यो पायौँ र उहाँहरूकै सुपरभिजनमा चाहिँ यो काम एकदमै राम्रोसँग सम्पन्न भयो। र ललितपुर महानगरपालिकाको जिम्मा भनेको चाहिँ सोसियल इस्युजलाई हामीले सम्बोधन गऱ्यौँ। सोसियल इस्युज पनि यति निस्क्यो, यति निस्क्यो कि थुप्रै निस्क्यो। त्यसमा चाहिँ हाम्रो प्रवक्ता राजु महर्जनको संयोजकत्वमा हामीले एउटा सोसियल इस्युलाई सम्बोधन गर्ने एउटा कमिटी पनि गठन गरेर हामी अगाडि बढ्यौँ। थुप्रै वडा अध्यक्षहरूले, उहाँ लगायत थुप्रै वडा अध्यक्षले यसमा चाहिँ राम्रो काम गर्नुभयो र एउटा इस्यु चाहिँ मैले आफैले हस्तक्षेप गरेँ। त्यो भनेको चाहिँ यो 2.8 किलोमिटर लगनखेलदेखि पाटन दरबार स्क्वायर हुँदै कुम्बेश्वर हुँदै यो चाहिँ बागमती नदीमा चाहिँ यो चाहिँ वाटर ट्रिटमेन्ट प्लान्टसम्म जाने यसको चाहिँ प्रावधान छ र यो चाहिँ 2.8 किलोमिटरको दूरीमा यसको चाहिँ 1.4 डायमिटरको ह्युम पाइपहरू राख्नुपर्ने यसको चाहिँ व्यवस्थापन थियो। तर त्यो 1.4 मिटर डायमिटरको पाइप राख्ने ठाउँमा चाहिँ खानेपानीको लाइन पनि जाने, बत्तीको लाइन पनि जाने, टेलिफोनको लाइन पनि जाने, जसले गर्दाखेरि त्यो ठाउँमा चाहिँ आकाशमा कुनै पनि तारहरू नदेखिने, बस त्यो प्रयोजन पनि थियो। तसर्थ यो काम गर्नु भनेको सानसानो कुरा चाहिँ थिएन। यसमाथि पनि यो 1.4 डायमिटरको पाइप राख्दाखेरि खन्नुपर्ने निकै गहिराई, अघि भनेको युटिलिटिज पनि त्यहाँ व्यवस्थापन गर्नुपर्ने, त्यसले गर्दाखेरि एक पोइन्ट एउटा बिन्दुमा त यो खन्दाखेरि एकदमै दायाँ बायाँको घर चाहिँ भल्नरेबल टु कोल्याप्स, किनभनेदेखि 72 सालको भूकम्पले नभट्केको घरहरू अब हामीले त्यो खन्दाखेरि भाइब्रेसनले चाहिँ चर्कियो मर्कियो भन्ने कुरा पनि आयो। तसर्थ हामीले के गर्यौँ भने ओके भनेपछि यो प्रोजेक्टको जति लम्बाइ छ 2.8 किलोमिटरको सम्पूर्ण लम्बाइलाई चाहिँ हामीले कम्प्रिहेन्सिभ इन्सुरेन्स पोलिसी हामीले खरिद गऱ्यौँ, लियौँ र हामीले लगभग 32 लाख रुपियाँ प्रिमियम पनि तिर्यौँ, तर क्लेम चाहिँ कसैले पनि गर्नु परेन र यो काम चाहिँ एकदम राम्रोसँग सम्पन्न भयो। र अहिले गएर चाहिँ अस्ति असोजको 11 र 12 गते परेको वितण्डा वर्षामा पनि न महापालमा पानी जम्यो, न यो दरबार स्क्वायरमा पानी जम्यो, न हाम्रो यो ऐतिहासिक ढुङ्गेधारामा पानी जम्यो। एकदमै सफल भयो, अति राम्रोसँग सफल भयो। होइन भने 2 वर्ष अगाडि यो महापालदेखि कल्खुसम्ममा चाहिँ लगभग 13वटा मोटरसाइकल चाहिँ बगाएर लगेको थियो। अब त्यो समस्या चाहिँ रहेन भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ। र यही सन्दर्भमा चाहिँ ललितपुर महानगरपालिकाले यो एसियन डेभलपमेन्ट ब्याङ्कलाई हामी एउटा सानो कार्यक्रम गरेर हामी एसियन डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हामी धन्यवाद ज्ञापन पनि गर्न गइरहेका छौँ भन्ने कुरा पनि यहाँलाई जानकारी गराएँ। अब अन्य कुरा त धेरै धेरै नै छन्। अब यी कुराहरू भनेको मैले विभिन्न ठाउँमा विभिन्न किसिमको भाषणमा छरपष्ट रूपमा भन्ने गरेका छु, तसर्थ त्यतातिर म गइनँ र मात्र आज यो जुन हाम्रो अत्याधुनिक पर्यटन मैत्री टोयलेट हामीले बनायौँ, यसको आज समुद्घाटन भयो। हुन त श्रीमान सचिवज्यूले टोयलेट उद्घाटनमा पनि भन्ने किसिमको अलिकति नाकखुम्चुन भएको थियो है, तर यो चाहिँ यस्तो किसिमको टोयलेट हो कि यो मुलुककै निमित्त एउटा चाहिँ सोकेस प्रोजेक्ट हो। यो चाहिँ एकदम राम्रो प्रोजेक्ट हो र मलाई जहाँसम्म लाग्छ, हुन त ललितपुर महानगरपालिकाले जे काम गरे पनि अन्य पालिकाहरूले चाहिँ त्यसलाई फोटोकपी गरेर लाँदो रहेछ। त्यसलाई चाहिँ आफ्नो पालिकामा त्यसलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त त्यस्तै किसिमको प्रोजेक्ट इम्प्लिमेन्ट गर्नको निमित्त चाहिँ हामीले गरेको काम कुराहरू लिएर जानुहुन्छ भने यो प्रोजेक्ट मलाई जहाँसम्म लाग्छ अब बाँकी पालिकाहरूले पनि यसलाई चाहिँ लिएर जानुहुन्छ। तसर्थ यति राम्रो प्रोजेक्ट हामीले आज उद्घाटन गऱ्यौँ। तसर्थ श्रीमान सचिवज्यू आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँले भन्नुभयो जस्तै यो चाहिँ निकै सोफिस्टिकेटेड, एकदमै राम्रो र अहिलेसम्मको टोयलेटको क्षेत्रमा प्रयोग गर्नुपर्ने अत्याधुनिक प्रविधिहरू हामीले चाहिँ यसमा व्यवस्थापन गरेका छौँ। तसर्थ यति राम्रो टोयलेट उद्घाटन गर्न लगाउनु पर्दैन है श्रीमान सचिवज्यू। र यो भरे भोलि यसको चाहिँ जसरी हाम्रो मिडियाकर्मी साथीहरू यहाँ उपस्थित हुनुभएको छ, यहाँले यसलाई चाहिँ यसको यो टोयलेटको मर्म र यो टोयलेटको चाहिँ यसको विशेषता र यो टोयलेटले चाहिँ अहिलेको आइसिटी जमानामा गर्न खोजेको कुराहरूलाई चाहिँ सम्बोधन गरेर यहाँहरूले अलिकति कभरेज गरिदिनु भयो भने मलाई जहाँसम्म लाग्छ this is one of the greatest achievements that Lalitpur metropolitan city has achieved भन्ने चाहिँ हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई अनुरोध गर्दै मेरो मन्तव्य मैले यहीँ समाप्त गरेँ। पुनः पनि मैले श्रीमान सचिवज्यूलाई चाहिँ आइदिनु भएकोमा मेरो अन्तस्करणदेखि नै धन्यवाद है त।
महिलाका लागि 6वटा शौचालय कक्ष, एकवटा अपाङ्गता मैत्री शौचालय कक्ष र एउटा स्तनपान कक्ष चाहिँ निर्माण गरिएको छ। र यसमा hand dryers, sanitary waste incinerator, sensor based urinals and water tap लगायतका आधुनिक प्रविधिका सेनिटरी सामग्रीको प्रयोग गरिएको छ। र निर्मित शौचालयको करिब 1066 स्क्वायर फिट रहेको छ कुल क्षेत्रफल। र सम्पदा क्षेत्रको पुरातात्विक मौलिकतामा ध्यान दिई शौचालयको बाहिरी बनावटमा काष्ठकला र चुना सुर्खी सहितको महाप्पा इट्टा प्रयोग गरिएको छ। र सेफ्टी ट्याङ्कीको स्ल्याब भनौँ न, टेक्निकल्ली स्ट्रक्चरली पोसिबल नभएको ठाउँ त्यही एउटा भएको भएर सेफ्टी ट्याङ्कको स्ल्याब ढलान बाहेक अन्य स्ट्रक्चरमा सिमेन्ट र छडको प्रयोग गरिएको छैन। शौचालयको छाना झिङ्गटी टाइलसहित दुई पाखे हुने गरी निर्माण गरिएको छ। र निर्माण हामीले पुरातात्विक हिसाबले गर्दै जाँदा पनि राष्ट्रिय स्तरको बोलपत्रबाट निर्माण व्यवसायीको छनौट गरिएको थियो र योजनाको सम्झौता हामीले 80 1 महिना 21 गते गरेका थियौँ र उसलाई 1 80 2 महिना 14 गते कार्यादेश दिएका थियौँ। र हाम्रो सम्झौता रकम, सुरुको सम्झौता रकम 1,10,75,201 रुपियाँ थियो। र यो काम गर्नलाई निर्माण व्यवसायी PP and P सृजनशील जेबी गोकाटेश्वर 16 काठमाडौँको निर्माण व्यवसायीले काम गर्नुभएको थियो। र यहाँ काम गर्दै जाँदा कतिपय सेन्सर बेस्ड आइटमहरू राख्दै जाँदा पनि केही थपघट हुनुपर्ने यहाँ पर्यटकहरू कार्यालयसँग सरसल्लाह गरेर र हाम्रो सल्लाहकार भनौँ दिलेन्द्र सरसँग समन्वय गरेर त्यो अब टाइलदेखि लगायत कतिपय कुराहरू चाहिँ भएको डिजाइनलाई अलिकति कस्टमाइज गरेर भयो भने हामीले भेरिएसन पश्चात 1,26,48,000 72 रुपियाँमा चाहिँ यो आयोजना सम्पन्न भएको थियो र काम गर्दा चाहिँ 1,26,51,196 रुपियाँ को काम भएको थियो। र योजना चाहिँ हामीले 81 साल 7 महिना 25 गते कार्य स्वीकार गरेका छौँ। र अब यो आयोजना चाहिँ एक वर्ष, किनभने सबैभन्दा आयोजना सञ्चालनमा टोयलेट बनाइसकेपछि अपरेसनमा गइहाल्छ। अपरेसन एकदम टाइममा गरिएन भने र मेन्टेनेन्स टाइममा गरिएन भने चाहिँ यसको डिएलपी, त्यही भएर निर्माण व्यवसायलाई हामीले एक वर्ष राखेका छौँ र एक वर्षसम्म यहाँ भएको भनौँ यो टोयलेटको परिसरमा भएको विषयहरूको चाहिँ मेन्टेन गर्नु र यही अवस्थामा हामीलाई ह्यान्डओभर गरेर दिनुपर्ने दायित्व चाहिँ निर्माण व्यवसायकै रहेको बेहोरा चाहिँ म यहाँ जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
सजिलो पनि र धेरै गाह्रो पनि अवस्था थियो त्यो। र विशेष गरी म करिब 9 महिना यहाँ कार्यरत रहेँ तत्कालीन अवस्थामा र त्यो बेला पनि ललितपुरमा काम गर्नलाई प्राय निजामती कर्मचारीहरूको सबभन्दा बढी होड रहन्थ्यो। एउटा काठमाडौँभित्र रहेको र अर्को ललितपुरमा काम गर्न सधैँ एउटा उत्साह हुने, सधैँ एउटा प्रोत्साहन हुने र सधैँ सहजीकरण हुने ठाउँ हो यो, चाहे त्यो राजनीतिक दलहरूबाट होस् या अन्य जनप्रतिनिधिबाट पनि। अब अहिले पनि वास्तवमा ललितपुर महानगरपालिका भनेपछि नेपालका महानगरपालिकाहरूमध्येको उत्कृष्टतम महानगरपालिकामध्ये हामी मान्छौँ। र भन्ने गर्छन् अब बागमती क्रस गर्ने बित्तिकै काठमाडौँ पनि राम्रो छ, आफ्नो काठमाडौँ पनि विशेषताहरू छन्, तर बागमती क्रस गर्ने बित्तिकै अर्कै किसिमको भाइब आउँछ भन्छन् कि ललितपुरवासीहरूबाट एकदम बिरलै गुनासो सुनिन्छ, विशेष गरी स्थानीय सरकार अथवा यहाँको महानगरपालिकाको बारेमा। तर म चाहिँ काठमाडौँको भावना ललितपुरको मेयर साहबसँग एकचोटि पहिला पनि भने, आज सार्वजनिक ठाउँमै भन्दैछु भने चाहिँ एउटा कुरा गुनासो अझ पनि छ। हुन त महानगरपालिकाको कार्यक्षेत्रमा त्यो कुरा पर्दैन प्रत्यक्ष रूपमा, यो बागमती कोरिडोरको बिजोग छ, यहाँले देख्नु भएको छ यो तल यो कालो पुलको साइडमा त्यहाँ बिजोग छ। अहिले पनि खाल्डाखुल्डीहरू धेरै भएका छन्, त्यो बाटो म हिँड्ने गरेँ भनेर भने मेरो सरको। यद्यपि यी कुरा हुँदाहुँदै पनि चिरिबाबु महर्जनको आफ्नै किसिमको विशेषता छ राष्ट्रिय राजनीतिमा, साथसाथै अब लिड गर्नमा, त्यसको लागि म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र अहिलेको अब प्रमुख प्रशासनिक अधिकृतले पनि जुन किसिमले उहाँका योजनाहरूलाई, विशेष गरी जनप्रतिनिधिका योजनाहरूलाई अगाडि बढाइरहनु भएको छ र त्यसका साथसाथै तत्कालीन अवस्थादेखि अहिलेसम्म कार्यरत रहेका सम्पूर्ण साथीहरूलाई म सम्झिन चाहन्छु। महानगरपालिका कर्मचारी साथीहरूलाई केही धेरै त रिटायर हुनुहुन्छ, केही साथीहरू अहिले पनि हुनुहुन्छ, आज पनि भेटेँ, खुसी लाग्यो। अब यो आजको कार्यक्रम यसो हेर्दाखेरि शौचालयको समुद्घाटनमा अब हेर्दा अनौठो लाग्छ कि बाहिर सुन्दाखेरि होइन, तर मलाई यो ललितपुरको भावनाले र यो सम्पदा क्षेत्रमा बनिरहेको हुनाले पनि यहाँ आउन मन लागेको। र यसभन्दा अगाडि पनि म यो बन्दाखेरि र अन्तिम अवस्थामा आएको थिएँ, देखेको थिएँ मैले यसलाई। र यो एउटा उदाहरणीय प्रोजेक्ट हो। हेर्दाखेरि अब 1.25 करोडको प्रोजेक्ट त्यो त्यति ठुलो चाहिँ होइन महानगरपालिकाको लागि पनि, तर यसले दिने एउटा इम्प्याक्ट दिने विषय र यसले दिने प्रभावको विषय हेर्ने भने सबैलाई अनुकरणीय हुनसक्छ। विशेष गरी सम्पदा क्षेत्रमा बन्ने हाम्रा पूर्वाधारहरू, सुविधाहरू कसरी बनाउनुपर्छ, तिनीहरूले कसरी फाइदा दिन सकिन्छ भन्ने विषयहरूलाई अन्य पालिकाहरूलाई, अन्य नगरपालिकाहरूलाई, अन्य सरकारहरूलाई पनि यो एउटा उदाहरणीय विषय छ। त्यो साथसाथै प्रवर्धन पनि होस् भन्ने म चाहना गर्दछु। र पाटन सङ्ग्रहालय आफैमा अब देशको यदि सम्पदाको क्षेत्रमा भन्ने पनि सबभन्दा ठुलो सम्पदा क्षेत्र हो यो। त्यो सम्पदा क्षेत्रमा बनेको संरचनाले पक्कै पनि एउटा धेरै ठुलो अर्थ राख्दछ। र ललितपुर भन्ने बित्तिकै कला र सम्पदा र संस्कृति यो क्षेत्रमा नेपालमा यदि ललितपुरलाई ओमिट गर्ने छोप्ने हो भने मलाई लाग्छ हामी लगभग नेपालको प्रमुख सम्पदाहरू सबै चाहिँ भन्दा बाहिर रहन्छौँ जस्तो। त्यसैले यसलाई जुन किसिमले संरक्षण भएको छ यहाँ, जुन किसिमले महानगरपालिकाले यसलाई एउटा लिड गरेको छ र संयोजन गरेको छ, त्यो वास्तवमा आफैमा उदाहरणीय छ। म त्यसको लागि पनि म मेयर साहब लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई, यहाँका आम नागरिकहरूलाई पनि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र यो आज जुन उद्घाटन भनौँ, आज सुरुवात गरिएको शौचालय छ, यसले दिने सुविधाहरूको हकमा त अब महिला, पुरुष र अपाङ्ग मैत्रीका विषयहरू र अत्याधुनिक खालका प्रविधिको प्रयोग गरेका विषयहरू पनि छन्। र यसले अब सुविधाको साथसाथै यसले अरूलाई पनि एउटा प्रोत्साहन गरोस्, अरूलाई पनि एउटा हौसला दियोस् र एउटा सम्पदा संरक्षणलाई र सम्पदाको एउटा सुन्दरतालाई पनि यथावत राख्नलाई पनि यसले मद्दत पुर्याओस् भन्ने पनि कामना गर्दछु। म पुनः एकपटक आजको कार्यक्रममा मलाई निमन्त्रणा गरेर मेयर साहबले जुन एउटा आमन्त्रण गर्नुभएको लागि पनि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।